यो संस्थाको उन्नयनको लागि। यसको लागि पक्कै पनि विद्यार्थीहरूले एउटा सरकारी जागिर अथवा अन्य जागिर अथवा अरू जबको व्यवस्थापन नहुन्जेल आफै पनि व्यवसाय गर्न सकिन्छ, त्यो आफैमा एउटा सुखद पक्ष हो। त्यसैले पनि यहाँको उत्पादन मलाई लाग्छ यो कतिपय ठाउँमा हामी तालिम दिन्छौँ, पत्रकारिताको तालिमहरू दिन्छौँ हामी। यसै गरी धेरै साथीहरू हुनुहुन्छ। पछि फलोअप गर्दाखेरि त्यो जुन उद्देश्यले हामीहरूले कार्यक्रम सञ्चालन गरेका हुन्छौँ, तालिम दिइरहेका हुन्छौँ, पछि फलोअप गर्दाखेरि एकदमै थोरै एक दुईजनाले त्यो व्यावसायिकता दिनुभयो भने ठुलो कुरो रहन्छ। तर मलाई लाग्छ यो त्यस्तो होइन। यहाँहरूले चाहिँ कम्तीमा पनि यो माउन्ट एभरेस्ट स्वास्थ्य विज्ञान प्रतिष्ठान धनकुटा यो एकदमै यो राम्रो विषय आएको छ। यसलाई यहाँहरूले यो अहिले मलाई त धेरै कुरा त थाहा छैन, यो केही दिन पहिला, केही महिना मलाई लाग्छ एक डेढ महिना भयो होला, एउटा अन्तर्क्रियामा आएको थिएँ म। त्यतिखेर केही कुराहरू मैले जानकारी लिएको थिएँ र पछिल्लो के छ, पछिल्लो अपडेट के छ भनेर चाहिँ मैले अझै राम्रोसँग चाहिँ मैले बुझ्न पाएको थिइनँ। त्यसैले सरको निम्तालाई वास्तवमा यो बुझ्नको लागि पनि म आएको हो। यति धेरै उत्साह यहाँको जुन एउटा अर्थपूर्ण उपस्थितिले चाहिँ मलाई पनि हौसला आएको छ। पक्कै यो संस्था चाहिँ अझ गति यसले लिनेछ भन्ने पनि आशा जगाएको छ मलाई पनि। र धेरै कुरा मैले राख्ने भन्दा पनि यो संस्था खास गरी यो टेक्निकल इन्स्टिच्युटले चाहिँ उत्पादन गरेको जनशक्तिले यो अझ अस्तिको बसाइमा मलाई के पनि थाहा छ भने यो नेपालभरिमै साह्रै सीमित होइन, एक दुई ठाउँ दुई चार ठाउँमा होला। त्यसैले पनि अरू ठाउँबाट यहाँको यो सुरुवात भएको छ। मलाई लाग्छ यहाँ चाहिँ जोडिनको लागि, यहाँ अध्ययन गर्नको लागि अन्य ठाउँबाट पनि अब नेक्स्ट इयरदेखि पक्कै पनि यहाँ आउनुहुनेछ, त्यस्तो आकर्षणको केन्द्रबिन्दु बन्नेछ भन्ने पनि मैले अपेक्षा गरेको छु र त्यो रूपमा पनि म शुभेच्छा प्रकट गर्छु। र म अन्त्यमा यस संस्थाको उत्तरोत्तर प्रगतिको लागि शुभकामना दिन चाहन्छु र यहाँ अध्ययन सबै भाइ बहिनीहरूको भविष्यको लागि पनि, सुखद भविष्यको लागि पनि, व्यावसायिक जीवनको लागि पनि म शुभेच्छा प्रकट गर्दै बिदा लिन चाहन्छु। हस्, धन्यवाद।
उहाँले आफ्ना महत्त्वपूर्ण कुरा राखेर जानुभयो। अब म अतिथि आसन ग्रहणको कार्यक्रमलाई अगाडि बढाउन चाहेँ। यस संस्थाको उन्नयन र प्रगतिको लागि हर रात हामीलाई सहयोग गर्नुहुने आदरणीय व्यक्तित्व हुनुहुन्छ हाम्रो डम्बर कटवाल सरलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र अब हामी कार्यक्रमको लगभग लगभग मध्यान्तरतिर आइसकेका छौँ। अब आजको विषयवस्तुप्रति विशेष रूपमा आफ्ना प्रस्तुतिहरू ल्याब टेक्निसियन विषयमा वृहत रूपमा विद्यार्थी भाइ बहिनीहरूलाई, अभिभावकज्यूहरूलाई आफ्ना भनाइहरू राखिदिनु हुन म आजका यस कार्यक्रमका अध्यक्ष अथवा यस संस्थाका संस्थापक डाक्टर खगेन्द्र कटवाल सरलाई हार्दिक अनुरोध गर्दछु।
आजको यो हाम्रो मिलेनियम टेक्निकल इन्स्टिच्युट तथा माउन्ट एभरेस्ट स्वास्थ्य विज्ञान प्रतिष्ठानको अन्तर्क्रिया छलफल गोष्ठी कार्यक्रममा सहभागी हुनुभएका हाम्रो गोकर्णेश्वर बाल मन्दिर माध्यमिक विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष तथा गोकर्णेश्वर क्याम्पसका क्याम्पस प्रमुख समाजसेवी राजेन्द्र महकाज्यू, गोकर्णेश्वर क्याम्पसका क्याम्पस प्रमुख जेपी सर, हाम्रो कान्तिपुर मिडियाका हाम्रो संवाददाता रमेश सर, डम्बर सर दुवैजना लगायत हाम्रो अभिभावकज्यूहरू, हाम्रो पर्सु सर हुनुहुन्छ, हामीसँगै हुनुहुन्छ, अभिभावकज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू र पत्रकार बहिनी लगायत सबैलाई मैले गोष्ठीतर्फ हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। र विषयवस्तुमा हामी प्रवेश गरिसकेका छौँ। केही कुराहरू विद्यार्थीहरूबाट पनि अघि केही जिज्ञासा आएको छ, सहभागीबाट जिज्ञासा आएको छ। अबको यो हाम्रो हामी अगाडिबाट हामीले करिब करिब 5-6 जनाले बोलिसक्यौँ। अब छलफल हुन्छ, अझै जिज्ञासा आउनेछ, आउनुपर्छ, किनभने हामीले मात्रै कुरा राखिरहँदा चाहिँ अब वान साइडेड हुन्छ होइन। डाइलेक्टिक हाम्रो चाहिँ संवादमा होस्, छलफल होस्, गोष्ठी होस् भन्नको लागि हामीले यो यसमा यो चिठी जस्तो चिठी छ, हामीले चिठी खास बाँड्न पनि पाएनौँ। यो चिठी चाहिँ खास लिएर आउने गरी भनेको छ। यो तपाईँहरू सबैले राख्नुहोला, भरे तपाईँको चिठी अथवा यो यसमा किन चिठी मात्रै छैन, यसमा हाम्रो एजेन्डाहरू, यसमा छलफल गरिएका विषयहरू, छलफल गर्नुपर्ने विषयहरू, तपाईँ प्रश्न गर्न, छलफलमा सहभागी हुन सजिलो होस् भनेर लेखिएको छ। र यो तपाईँले मात्रै होइन, यो पत्र तपाईँको साथीभाइहरूले घरमा छिमेकीले पनि हेरेर केही सूचनाहरू, केही महत्त्वपूर्ण जीवन परिवर्तन गर्न सक्ने, रूपान्तरण गर्न सक्ने, कसैको जीवनमा खुसियाली दिन सक्ने तथ्यहरू, केही शब्दहरू पनि भएकोले यसलाई सुरक्षित राखिदिनु हुन अनुरोध गर्छु। र कसैले पाउनु भएको छैन भने हात उठाउनु होला यो पत्र। यस्तो पेपर को कोसँग छैन? यो सबैसँग अनिवार्य हुनुपर्छ है। सबैसँग छ? छ है। अब अर्को पेपर छ यस्तो, यो मैले हाम्रो प्रोफेसर उतै भएकोले मैले उहाँलाई, उहाँ हुनुहुन्छ यतै पलैबाट एउटा एउटा वितरण गरिदिनु मैले प्रोफेसर सरलाई आग्रह मात्र गरेँ। अब यसमा लेखिएको कुराहरू त्यो पत्रको त अघि हेर्नु पनि भयो होला। अर्को एउटा डकुमेन्ट छ, त्यसमा यही कुरा छ खान चाहिँ, अरू धेरै कुरा छैन। यहाँ जे छ 100% त्यही छ, यहाँ जे लेखेको छ त्यही नै हो। यद्यपि तपाईँको हातमा एउटा होस् भन्ने मेरो चाहना हो। अब धेरै कुराहरू अघि आइसकेको हुनाले अब त्यो पत्र पाएपछि यसो चाहिँ त्यसमा पढ्ने ओर्ने छलफल होला, यद्यपि मनमा नै पढिदिनु होला, हल्ला नगरिदिनु भन्न मैले अनुरोध गर्न चाहेँ। विषयवस्तुमा यो माइक त मलाई चाहिन्छ होला है, प्रड्युसर के छ, इको आइरहेछ, पछाडि सुनिन्छ बुझिन्छ, ठिक छ हजुर, ठिकै छ है। ल, पहिलो कुरा मेरो परिचयबाटै गरौँ है त। अब अघि मैले खगेन्द्र कटुवाल, मेरो छथर गाउँपालिका वडा नम्बर 5 तेह्रथुम मेरो जन्मस्थान, हालको मेरो बसाइ धनकुटा नै हो, यहीँ हो। र म चाहिँ करिब 8 वर्ष मैले शिक्षण पेसा गरेको छु। माध्यमिक तहमा म गणित विज्ञान पढाउँथेँ। म स्थायी टिचर हो त्यति बेला, पहिले अस्थायी पनि थियो, पछि स्थायी टिचर हो। स्थायी टिचर हुँदा किन जागिर छोडेर पढ्न जानु पर्यो भन्ने पनि तपाईँहरूलाई लाग्न सक्छ। अब अस्थायी टिचर भइरहेकै बेला शाखा अधिकृत पनि मैले परीक्षा दिएको थिएँ लोकसेवा आयोगमा, र यता शिक्षकमा त आन्तरिकबाट त्यो चाहिँ नै भएकै थियो प्रतिस्पर्धा। अनि दुईटै म सफल भएँ। म अधिकृत पनि पास गरेको मान्छे हो, शाखा अधिकृत। त्यो बेला जागिर खाएको भए म जमानामै सिडिओ हुन्थेँ, ठुलै हाकिम हुन्थेँ म, ठुलै सम्मान हुन्थ्यो मेरो जीवनमा, कुनै कमी हुने थिएन। र टिचरमा त अब म सबै साथीहरू थाहै हुँदा म थाहै भएकै थिएँ। मैले 4वटा स्कुलमा पढाएको छु विभिन्न विद्यालयमा। र पछि मलाई यो मेडिकलतिर डक्टर हुन किन पर्यो भन्ने कुरामा आमाको उपचारबाट, आमालाई हामीले 61 साल लाग्दै गर्दाखेरि नै माया मारेको अवस्था हो सबै उपचारबाट। जो चाहिँ मेरो आमालाई चिन्नुहुन्छ उहाँहरूलाई सबै यो थाहा छ, आफन्त छिमेकी सबैलाई। अनि होमियोप्याथिक उपचारबाट निको हुन्छ भन्ने कुरा मलाई धनकुटाकै ओम भण्डारी भन्ने यहाँ माथिल्लो गोबुन्डेको बिपिएस सर, विद्यालय व्यवस्थापन समितिको अध्यक्ष त्यो बेला हुनुहुन्थ्यो, यहाँ आत्माराम बस्नुहुन्थ्यो। मेरो भाइ आत्माराम बस्नुहुन्थ्यो, उहाँ घर आत्माराममा थियो, उहाँ समाजसेवी नै हो, अहिले पनि गतिविधिमा हुनुहुन्छ। मेरो भाइ आइएससी पढ्दाखेरि यहीँ धनकुटा बहुमुखी क्याम्पसमा आइएससी पढ्थ्यो, अनि त्यहाँ चाहिँ हामी निस्केका थियौँ। अनि उहाँसँग भेट भएपछि उहाँले चाहिँ नि यो होमियोप्याथी भन्ने शब्द मैले त्यहाँ सुनेको, नभए त मलाई त अगाडि थाहा थिएन, मलाई होमियोप्याथी के हो भन्ने कुरा मलाई चाहिँ थाहा चाहिँ थिएन। सबैलाई पुगेको छ?
होइन, एउटै हो, उहाँहरू एउटै रुममा बस्नुहुन्छ, भइहाल्यो। त्यसो भएको हुनाले सबैलाई पुग्यो, ठ्याक्कै बराबर हिसाब गरेर ल्याइराख्नु भएको छ, पुगेको छ। यसलाई चाहिँ नै यहाँले यसलाई अहिले पढ्नु पर्दैन, एकछिन पछाडि पढ्नु होला, हाम्रो ब्रेक हुन्छ, चिया ब्रेक हुन्छ, त्यति बेला पढ्नु होला। अहिले सुन्नु मात्रै पर्छ है त। थोरै सरले भन्नुभयो स्टोम्याकमा चाहिँ क्यान्सर रहेछ, त्यो पहिले पत्ता लागेन, त्यो उपचार सम्भव भयो, सफल भएपछि म चाहिँ प्रभावित भएको हो। र क्यान्सरको उपचार हुन्छ भन्ने लाग्छ होला। मैले अब आमाको भन्दाखेरि त चाहिँ बनाएर भनौँ कि भन्ने हुन्छ, कतिलाई व्यावसायिक कुरा गरेर भन्ने हुन्छ। यहाँ रामबजारमा मैले भोजपुरको, मेरो अहिले पढ्ने विद्यार्थीहरू पनि भोजपुरको पनि हुनुहुन्छ, रामबजारमा निस्किनु त्यो फलाना ठाउँ भन्न भोजपुरको अभिभावक पनि आउनुभएको थियो, विद्यार्थी बिरामी सबैसँग मेरो भेट हुन्छ। रामबजारमा त्यहाँ हुनुहुन्छ लेगुवाको, उहाँलाई उपचारको क्रममा धनकुटै राखेको नि, अस्पताल राखेको प्रभु हस्पिटलमा। देख्ने भनेको चाहिँ रिपोर्ट हेर्ने, देख्ने सबै खाना त्यस्तो त्यो जाउलो साउलो ल्याएर खुवाउने सबै यिनका अफिसर लेभलका खरदार सुब्बा अधिकृत विभिन्न तहका विभिन्न अब समाजसेवीहरू विभिन्न छिमेकीहरू सबै आउनुभयो। कसैले झुटो त बोल्नुहुन्न होला, मैले सबैलाई चाहिँ राम्रो कुरा बोल्नुहोस् भन्ने त कुरा भएन। उहाँले पनि देख्नु भएको छ। इन्द्र भण्डारी हुनुहुन्छ यहीँ, उहाँ अहिले थतालदोरपाटी गाउँपालिकामा सुब्बा अधिकृत हुनुहुन्छ। मानबहादुर मिश्रको भतिज इन्द्र मिश्र हुनुहुन्छ त्यहीँ, यही कम्मर भेटको बोर्डिङ छेउमा घर छ, उहाँहरूको छिमेकी भएर आउनु। त्यस्तो केस निको भयो भने उहाँहरू आश्चर्यचकित हुनुभएको छ, पुनर्जीवन पाउनु भएको छ। उहाँको पनि स्टोमक क्यान्सरै हो। भक्तपुरले, भरतपुरले, विराटनगरले, भोपालले सबैले रिजेक्ट गरेर घरमा लगेर अब चाहिँ नै यो के भन्छ यो के अरे वैतरणी गर्ने अथवा भन्छ नि एउटा हिन्दू संस्कार आफ्नो कल्चरमा त्यसरी पठाएको केस विज्ञापन सुनेर विज्ञापनले पनि काम गर्दो रहेछ भन्ने लाग्छ। उहाँको हस्बेन्डहरू छोराहरू लिएर आउनुभयो र अनि उपचार भयो, निको हुनुभयो। ब्लड क्यान्सरको मैले चाहिँ नि म्याग्लुङको सिडिओ कार्यालयको कर्मचारी रत्न खवासको मैले ब्लड क्यान्सर 19 महिना गरेको, जबकि 7 महिनासम्म सुधार भएन, 1 वर्ष पनि सुधार भएन, 7 महिनासम्म भएन। उहाँले भन्नुहुन्छ रेकर्ड गरेको छ, भिडियो बनाएको छ। म्याग्लुङको चाहिँ विदुखी गौतम, कृष्ण गौतम विदुखीले चाहिँ नि भिडियो बनाएर उहाँले आफ्नो उसमा हाल्नु भएको छ। त्यो दुनियाँले देखेको छ, त्यो मैले मात्रै भनेको छैन, म्याग्लुङवासी त सयौँले देखेको छ नि त कि रत्न खवासलाई ब्लड क्यान्सर भएको हो, 42 लाखको खर्च भएको हो, दिल्लीको उपचार पनि पाएको हो, भोपालको पनि पाउनुभएको, नोबेलको पनि पाउनुभएको, काठमाडौँ, भरतपुर, भक्तपुर सबैतिरको पाएर होइन, वीर हस्पिटल सबैतिर पाएर असफल भएर घरमा चाहिँ घरमै चाहिँ त्याग गरेर आउनुभएको हो। त्यो उहाँ अहिले 68 सालमा त्यसो भएको, अहिले चाहिँ 78, 79, 80, 81, 13 वर्ष भइसक्यो। त्यसो भएको हुनाले त्यस्ता प्रमाणहरू हामीसँग खोज्दा हजारौँ सङ्ख्यामा छन्। अब खोजी गर्ने कि नगर्ने भन्ने विषय हो। त्यसैले म होमियोप्याथिक भन्ने बित्तिकै नाक खुम्च्याउँछन् भन्ने पनि हाम्रो मान्यता छ। ए होमियोप्याथिक कार्यक्रममा छिर्या, होमियोप्याथिक उपचार गरेको, त्यस्तो नि उपचार गर्ने हो जडीबुटी त्यो परम्परागत, त्यस्तो पनि छ। त्यो ल्याब त होमियोप्याथीको ल्याब अर्कै होला हौ भन्ने पनि छ। भिडियो एक्सरे गरेको होमियोप्याथीको भिडियो एक्सरे होला हौ, अर्कै होला, कस्तो हुन्छ होला भन्ने छ। तर सबै एउटै हो। भिडियो एक्सरे होमियोप्याथिक गरे पनि, एलोप्याथिक गरे नि, आयुर्वेद गरे नि, युनानी गरे नि, जहाँ जहाँ गरे पनि, विराटनगर गरे नि, काठमाडौँ गरे नि, भिडियोको डक्टर चाहिँ हुनु पऱ्यो, भिडियो एक्सरे नै गरेको हुनु पऱ्यो। हाम्रोमा हुने भिडियोको डक्टर उहाँ भिडियोकैमै डक्टर हो, उहाँलाई कुनै अर्थ के पनि गर्नुहुन्न। जस्तो एउटै डक्टरले भिडियो नि गर्ने, बिरामी जाँच्ने, उता नि गर्ने, यता नि गर्ने, यो पनि हेर्ने त्यो पनि हेर्ने भन्ने खालको छ त्यो होइन। उहाँको स्पेसलाइजेसन भनेको भिडियो एक्सरेमा हो, मेरो स्पेसलाइजेसन भनेको होमियोप्याथीमा हो। सरी, त्यसो भएको हुनाले मैले के भन्छु, भिडियो एक्सरे कुनै प्याथीको हुँदैन, ल्याब कुनै प्याथीको हुँदैन, एनाटोमी, फिजियोलोजी, गाइनेकोलोजी होइन, कुनै सर्जरी कुनै प्याथीको हुँदैन, त्यो सबैले चाहिँ नै पढ्ने हो। अब मेडिसिन मात्रै प्याथीको हुन्छ, औषधि मात्रै आफ्नो विधाको हुन्छ, तर अन्य करिब करिब 90, 100मा 90 विषय एउटै हो। हामीले पढेको त्यही हो, यहाँ जिल्ला अस्पतालकाले पढेको त्यही हो। अब औषधिको विषयमा अलिकति फरक हुन्छ, औषधि आफ्नो विषय पढ्ने हो। र म एमबिबिएस डक्टर पनि हो। एमबिबिएस 5.5 वर्ष कोर्स, 8औं तहमा हामीले चाहिँ नि मैले काम पनि गरेँ, जिल्ला अस्पताल तीर्थमा मैले जागिर पनि खाएँ प्रदेश सरकारको कार्यक्रमबाट अस्थायी रूपमा त्यो चाहिँ। र म केन्द्रीय अध्यक्ष पनि हो All Nepal Homeopathic Doctors Association। हाम्रो यो संस्था विक्रम सम्वत 2007 सालमा स्थापना भएको हो।
न्यु रोडमा हाम्रो आफ्नै भवन छ, जग्गा छ। र म चाहिँ नै मास्टर्स डिग्री मेरो धनकुटाबाटै हो, ब्याचलर्स डिग्री धनकुटाबाटै हो, सर्टिफिकेट पनि मेरो धनकुटाबाटै हो, र एमफिल पिएचडी काठमाडौँबाट हो, एमबिबिएस भारतबाट हो, भीमराव मेडिकल विश्वविद्यालय भारतबाट हो, जुन चाहिँ नेपालमा अहिले पनि पढाइ छैन। अहिले पनि होमियोप्याथिक डाक्टर नेपालमा पढाइ हुँदैन। त्यसो भएको हुनाले होमियोप्याथीबाट नाक खुम्चाउनु पर्ने छैन। होमियोप्याथी भनेको अहिलेको लेटेस्ट मेडिकल साइन्स हो। होमियोप्याथी पढ्न चाहिँ एमबिबिएस गरेपछि एमडी गर्नुपर्छ अथवा एमएस गर्नुपर्छ, अनि मात्रै पढ्न पाइन्छ युरोपियन कन्ट्रीमा। त्यसैले होमियोप्याथी चाहिँ चान्चुने कुरा होइन, मान्छेले बुझेका छैनन्। नेपालीहरूले त मैले हेरेको यसो कुरा गर्दा बुझ्छु, 100मा 99ले कुरो बुझेकै रहेको छ। नेताले पनि बुझेर रहन्छ, त्यो मन्त्री भएकोले पनि बुझेर रहन्छ, त्यो सचिव भएकोले, त्यो हाकिम भएकोले पनि बुझेर रहन्छ बिचरा। यो स्थितिमा हामी गुज्रेका छौँ। बिचरा भनेको दया माया लाग्यो, चेतनाको कुरा बुझ्ने कुरा कमी भयो नि त हाम्रो। त्यस कारण तपाईँ हामी जति पनि छौँ भाग्यमानी छौँ, कम्तीमा बुझ्नु भएको छ, अलिकति फरक त लाग्यो नि। पुरानो हजुरबुवाको पालाको आयुर्वेदा हो, बुवाहरूको पालाको चाहिँ बाउका पालाको चाहिँ एलोप्याथी, यो घोपाको यो जिल्ला अस्पताल जस्तो, अहिले नातिको पालाको नयाँ परिष्कृत उपचार पद्धति चाहिँ होमियोप्याथी हो। त्यसैले होमियोप्याथी चाहिँ पढ्न डाइरेक्ट यो युरोपियन कन्ट्रीमा पाइँदैन, आइएससी गरेर एसएलसी गरेर पाउने विषय होइन यो। तर भारतले चाहिँ आइएससी पास गरेका, +2 पास गरेकालाई दिने भनेर पढाउँदैछ। नेपालमा पनि हामीले त्यो एचए नै गराउने गरेको छैन, सबै काम सकिसक्यो भन्दा पनि भयो होला। र एचए भनेको 3 वर्ष हुन्छ, त्यो पनि तपाईँहरूले अर्को साल पढ्न पाउनुहुन्छ, त्यो होमियोप्याथिकतर्फ पढ्न चाहने भने। अब होमियोप्याथीमै इन्ट्रेस्ट भयो, एमबिबिएस होमियोप्याथीकै गर्छु भन्ने लाग्यो भने यो ल्याब टेक्निसियन गरेका सबैले चाहिँ नि सिधै अब एमबिबिएस पढ्न पाउँछन् कति बेला भन्दा ल्याब टेक्निसियन सकेर फर्किन पायो, आइएससी गर्नु परेन, 12 पढिराख्नु परेन, जागिर पनि दिने भनेको छ हामीले, त्यसैले जान सकिन्छ। र आमाको उपचार हिजो अस्ति स्क्रब टाइफस भएको थियो बुवालाई, नोबेलतिर लगेको भए 15 देखि 20 लाख रुपियाँ खर्च हुन्थ्यो बुवाको, तर मैले यहीँ उपचार गरेर निको पारेँ। त्यो बचत भयो नि, खर्च त बचत भयो नि, खर्च हुन्थ्यो, दुःख पाइन्थ्यो, हैरान हुन्थ्यो भने सास्ती पनि भएन। त्यो हाम्रो उपलब्धि हो। मेडिकल क्षेत्रमा आउनेहरूले आफू स्वस्थ हुने कुरा छ र परिवार स्वस्थ राख्ने कुरा छ, छरछिमेकी, आफन्त, आफ्नो छत्र छायाका सबैलाई चाहिँ नयाँ जीवन दिने कुरा हो। केमिकल उपचार गर्दा गर्दा मान्छे 80 वर्षको आयु सर्दछ भने 60 वर्षमा झर्छ केमिकलले भने, हाम्रो उपचार गरेर चाहिँ हाम्रो सङ्गत गर्ने हो भने 80 वर्षको आयुलाई 100 वर्ष स्वस्थकर आयु बनाउन सकिन्छ। त्यो हाम्रो दाबी मात्रै होइन, भाषण मात्रै होइन, गफ मात्रै होइन, तथ्यहरू, तथ्याङ्कहरू गुगलमा खोजेर तपाईँ हेर्न सक्नुहुन्छ। अन्तर्राष्ट्रिय ग्रिसमा के छ, अमेरिकामा के छ, बेलायतमा के छ, जर्मनीमा के छ, फ्रान्समा के छ, भारतमा के छ, त्यो हेर्ने हो। नेपालको हेर्नु हो भने त बिजोग छ। नेपालमा त यसको विकास हुन सकेकै छैन, मान्छेले कुरो बुझेकै छैन, मान्छेलाई बुझाउन सकेकै छैन। बल्ल बल्ल अहिले चाहिँ नि कक्षा 10 को नेपाली किताबमा चाहिँ नि अहिले के छ, होमियोप्याथी, एलोप्याथी, आयुर्वेदको पढाइ हुन थाल्यो पोहोरदेखि। त्यो पनि हामीले मन्त्रालयमा धेरै टिपिङ गरेर, म त मन्त्रीको सल्लाहकार भएर मन्त्रालयमा पनि बसिसकेको, अहिले मन्त्रालय गयो भने त घरको घर जस्तो लाग्छ सबैले मलाई चिने, है घरको मान्छे त भनेर अँगालो हाल्छ, त्यहाँ कोही मुस्किल छैन। त्यो पनि मेरो कुरा हो, म पनि राजनीतिक सामाजिक क्षेत्रको मान्छे पनि हो, मन्त्रीको सल्लाहकार भएर मन्त्रालय बसिसकेको मान्छे पनि हो। 10-20 जनालाई जागिर खुवाउन सकिन्छ, 10-20 जनालाई सरुवा गराउन सकिन्छ, 10-20 वटा दरबन्दी खोल्न पनि सकिन्छ। त्यो तागत पनि राख्ने मान्छे भनेर म आफैलाई गर्व गर्छु, त्यो तपाईँहरूलाई पनि सुनाउन चाहन्छु, तपाईँहरूले चिन्नुपर्छ मलाई। र अब होमियोप्याथीको कुरा मैले भनिरहेँ, यसो नाक खुम्चाउने होइन। होमियोप्याथी त गर्व गर्ने विषय हो, होमियोप्याथी त पवित्र चिज हो। होमियोप्याथी उपचार गर्ने त बहुत भाग्यमानी मान्छे मात्रै हो, अभागी मान्छे आउने पनि थिएन। आउँदा आउँदै मामला कसैले अमूलाई दिन्थ्यो, उतै छेकिदिन्थ्यो। तपाईँहरू सबै भाग्यमानी मान्छे, तपाईँहरूलाई कुनै नोक्सानी हुँदैन, कुनै बिग्रिँदैन। हाम्रो उपचार गर्दा तपाईँ किडनी फेल हुँदैन, क्यान्सर हुँदैन, नयाँ रोग लाग्दैन, त्यो तपाईँ ढुक्क हुनुहोस्। म तपाईँहरूलाई भन्न चाहन्छु, यो तथ्यहरूबाट हेर्नुहोस्, तथ्याङ्क हेर्नुहोस्, गुगल हेर्नुहोस्, हाम्रै उपचार लामो समयलाई भने 19 महिना गर्नुको उपचार क्यान्सरको, तर 7 महिनासम्म केही पनि सुधार भएन छ, तर पनि निरन्तर गर्नुभयो। जसले चाहिँ 7 महिना होइन 7 दिनमै खटपटी गर्छ उसलाई गाह्रो हुन्छ, तर पुरानो रोग भएकोले गर्दा उहाँलाई 19 महिना लाग्यो। नयाँ बिरामी आउने हो भने 19 दिनमै निको हुन्छ, 19 घन्टामै निको हुन्छ। उस्तै नयाँ हिजो बिरामी भएर आज आउनेलाई त 19 मिनटमै निको पार्न सकिन्छ। That is homeopathy. होमियोप्याथीको क्लास गऱ्यो भने 5 वर्ष पढाउने कुरा हो, मैले यहाँ 5 घन्टा पढाएर पनि सकिँदैन।
तर मैले होमियोप्याथीको यति नै भन्छु, किन धेरै कुरा छ, सिद्धान्तको कुरा, दर्शनको कुरा गर्न थाल्यो भने तपाईँहरूलाई निद्रा पनि लाग्न सक्छ अथवा यो भरे रात पर्न पनि सक्छ। तपाईँलाई राख्न मैले राख्न पनि मिल्दैन, झर्को पनि लाग्न सक्ला। त्यसैले अब होमियोप्याथीको यति नै भन्छु म, है त। कसैलाई अझै सुन्न मन छ होमियोप्याथीको बारेमा छ भने हात उठाउनुहोस् है। कसैलाई छ हात उठाउनुहोस्। कसैलाई अझै सुन्न मन छ भने, नभए ठिकै छ, किताबमै छ, कक्षा 10 को नेपाली किताबमा छ, तेस्रो पाठमा छ, सबैले नेपाली किताबमा निबन्धको रूपमा राखिदिएको छ, सबैले पढ्न मिल्छ। दोस्रो कुरा म भन्न चाहन्छु, पढाइको खर्च गाह्रो होला, यो ल्याब पढ्दा टेक्निकल पढ्दा भन्ने लाग्छ। त्यो अप्ठ्यारो माने अप्ठ्यारो, सजिलो माने सजिलै हो। फुलको आँखामा फुलै संसार र काँडाको आँखामा पछाडि, काँडाको आँखामा काँडै संसार। म 1000 रुपियाँ लिएर डाक्टर पढ्नु गएको, 1000 थिए मसँग जम्मा गोजीमा, कहीँबाट अरू पैसा आउनेवाला पनि थिएन। जागिर सागिर चाहिँ कता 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 खाइयो पियो, खर्च गरियो, के गरियो होइन। तर पछि जब चाहिँ नि कलेज गएर आइयो, पढ्ने जोडजाम गरियो, पैसाको स्रोत राम्रो भएको होइन मान्छे। मलाई चिन्नेहरूले सबैले चिन्नुहुन्छ, मैले ठुला कुरा गरेर मिल्दैन। म निम्न वर्गकै मान्छे हो, मध्यम पनि होइन, म निम्नवर्गीय परिवारमा हुर्केको मान्छे। तर त्यो इच्छा गरेपछि जहाँ इच्छा त्यहाँ उपाय भन्छ नि, त चिन्ता म पुर्याउँछु भनेर माथिबाट भन्छन् कुनै सुपरियर पावरले, सुपर नेचुरल पावरले, भगवान्ले कसैले भनेछ नि, इच्छा भएपछि उपाय हुँदो रहेछ भनेर मेरो उदाहरण मलाई चिन्ने मान्छेले भन्छ। कतिपय साथीहरूले पिएचडी गर्छु तपाईँको विषयमा, तपाईँको जीवनीमा पिएचडी गर्छु भनेर साथीहरूले भन्दै हुनुहुन्छ। त्यो पनि कुराहरू उहाँलाई ठिक छ, गर्नुहोस् न, के फरक पर्छ भनिदिन्छु। त हामी अगाडि बढ्ने कुरा हो। निरन्तरता हुन्छ कि हुँदैन त यो कलेजको? हुन्छ। किन हुन्छ? हामीले आफ्नो काममा मेरो कुरा गर्नु छ भने मेरो नेतृत्व निरन्तर छ, पछाडि सरेको छैन, अगाडि बढेको छ। होला म गाउँमा थिएँ, सहरमा आएँ, बजारमा, सहरमा थिएँ भने बजारमा आएँ, होइन, थोरै पढाएको थिएँ, धेरै धेरै पढ्दै गएँ, जागिर टिचर थियो छोडेँ, अधिकृत छोडेँ, अब डाक्टरै छोड्छु भन्न सक्दिनँ। डाक्टरी चाहिँ म छोड्न सकिनँ, किनभने अब त्योभन्दा माथि छैन। अब जाने ठाउँ छ त, पिएचडी गरिसक्यो, डक्टर एमबी बिरामी निको पार्ने हो, कलेज चलाउने हो, समाजसेवा गर्ने हो, यहाँ हुन सरकार। त्यसैले निरन्तर रहन्छ। हामीले करिब 18 वर्ष 19 वर्ष कति भयो म यो लाइनमा छिरेको, मैले चेन्ज गरेको छैन, हस्पिटल चलिराखेको छ, चेन्ज भएको छैन, बरु कलेज बन्दैछ। 69मा दर्ता भएको मेरो कलेज कम्पनीमा अहिलेसम्म अनुमति पाएको छैन। यो एमबिबिएस पढाउने चाहिँ धनकुटामै चलाउने हो हामीले, तर एमबिबिएसको अनुमति पाएको छैन। पाउँछौँ भन्ने हामी आशामा छौँ एमबिबिएसको पनि, तर पहिले हामी यो डिप्लोमा लेभलको 3 वर्ष पढाउँछौँ, पढाउन थालि नै सक्यौँ, अब नपढाउने भन्ने कुरा छैन। त्यसैले निरन्तरता हुन्छ, यो कार्यक्रम कन्टिन्यू अगाडि बढ्छ, ढुक्कले पढ्दा हुन्छ। सङ्घर्षमा म अगाडि बढेकोले मेरो जीवन सङ्घर्षपूर्ण हो र सङ्घर्षै गर्नुपर्छ, दुःखै गर्नुपर्छ। अघि नै क्याम्पस चिफ सरले भनिसक्नुभयो, अध्यक्षज्यूले भनिसक्नुभयो, दुःख गर्नै पर्छ, अहिले दुःख गऱ्यो भने चाहिँ पछि सुख हुन्छ भनेर क्याम्पस चिफ सरले राम्रो भन्नुभएको छ। दुःख गर्ने, म इन्डिया पढ्दा रेलमा हामी यात्रा गर्थ्यौँ कहिलेकाहीँ इक्जाम दिन जाँदाखेरि, अनि बस्न सिट खोज्ने, सिटमा बस्न नदिने, सिटमा त जसले बस्नु पाउँदैन, अनि दुःख गर्नुपर्छ है भनेर त्यहाँको अफिसरले भन्नुहुन्थ्यो, विद्यार्थीलाई सम्झेर, भाइ बहिनी सम्झेर, दुःख गर, अहिले दुःख गर्न बानी पर, अनि सुख पाइन्छ। अहिले सुखतिर घुम्यो भने, अहिले सुखमा रम सुख खोज्न थाल्यो भने होइन, एसएलसी गर्ने बित्तिकै, एससी गर्ने बित्तिकै नेता हुनुपर्ने, एससी गर्ने बित्तिकै चाहिँ ठुलो कुर्सीमा बस्नुपर्ने, एससी गर्ने बित्तिकै चाहिँ नि मिठो मसिनो खानुपर्ने, होइन, मिठो मिठो खानेकुरा खोज्ने, सुख सुख खोज्न थाल्यो भने त्यसले पछि के गर्छ, महादुःख पाएको उदाहरण छन् कि छैन? छन्। त्यसैले अघि चाहिँ सरले भने जस्तो अहिले दुःख गर्ने हो। पढाइमा पैसा छैन भने खोजेर मामालाई, माइजूलाई, ठुलैमा, सानीमा, बुबा, आमा अथवा बडाउ, काका ककालाई भन्ने हो, खोजेर कुरा गरेर पढ्न सकिन्छ इच्छा छ भने। छैन भनेदेखि पैसैको थुप्रो भयो भने पढिँदैन, किताब थुपारेर राखे पनि पढिँदैन। त्यसैले इच्छा शक्ति हुनुपर्छ, त्यो तपाईँहरूमा जागृत हुनेछ आजको कार्यक्रमबाट भन्ने मैले अपेक्षा गरेको छु। भविष्य सुनिश्चित छ भनेर मैले टिपेको छु, तपाईँहरूलाई सुनाउन खोजेको छु। भविष्य के छ?
सुनिश्चित छ, सुनौलो छ, सुन्दर छ, भविष्य एकदम क्लियर छ। हाम्रो यात्रा मूल बाटोमा हुन्छ, हामी गन्तव्यमा पुग्छौँ। हामी अन्धकारमा, कुनै गुफामा, कुनै जङ्गलमा नकन्टाएर पस्दैनौँ। यहाँ चाहिँ यति धेरै पढिसक्यो जागिर पाइएन भनेर भन्नु पर्दैन। जागिर ग्यारेन्टी छ भनेर भन्छु, हामीले त्यहाँ लेखेका छौँ। जब ग्यारेन्टी भएको ढुक्कसँग पढौँ भनेर लेखेका छ त्यो पेपरमा, होइन? जब ग्यारेन्टी कहाँबाट दिने? जब ग्यारेन्टी तपाईँ डाक्टर कटुवालको हातमा जब छ भनेर प्रश्न गर्ने र खिल्ली उडाउने पनि मैले सुनेको छु। त्यो स्वाभाविक हो, उहाँलाई खिल्ली उडाउन मन लाग्यो अथवा चाहिँ पत्याउनु भएन भन्नुहुन्छ, होइन? जब कसरी ग्यारेन्टी छ भने हामीसँग स्वास्थ्य विज्ञान प्रतिष्ठान छ, यसले गतिविधि गर्छ। यहाँ कलेजहरू चलाउने, एमबिबिएस पढाउने, विद्यार्थी पढाउने, डाक्टर बनाउने, बिरामीहरूलाई उपचार गर्ने, विभिन्न स्वास्थ्य सेवाहरू दिने त्यो छ। छ भने गफमै गर्छ भन्नुहुन्छ भने गफ मात्रै होइन। धनकुटामा भिडियो एक्सरे गरेर निरन्तर गराउने मै हो। धनकुटामा जिल्ला अस्पताल अहिले पनि छैन भिडियो एक्सरेको डक्टर हुनुहुन्न, उहाँ चाहिँ गाइनोकोलोजी हुनुहुन्छ तर भिडियो एक्सरे डक्टर हुनुहुन्न। कुनै दिन पनि भिडियो एक्सरे डक्टर यहाँ बस्नु भएको छैन, आजको दिनसम्म मैले देखेको छैन। मात्रै भिडियोको डक्टर बसेको रेकर्डै छैन धनकुटा जिल्ला अस्पतालमा। जबकि यसलाई 500 बेडको बनाउने भन्ने कुरा छ, अरूतिर कुरै छोड्ने। मैले 68 सालदेखि लगातार भिडियोको डक्टर राखेको छु धनकुटामा। जनतालाई सेवा दिएको छैन, निरन्तर हो कि होइन? सेवा हो कि होइन? अस्ति चाहिँ अमेरिकाको डक्टर आउनुभयो, यहाँ शिविर थियो नि जिल्ला अस्पतालमा, सारा भिडियो एक्सरे हाम्रैबाट गएर रिपोर्ट लानुभयो र अपरेसन गर्नुभयो। त्यो दुनियाँलाई थाहा छ। अस्ति गत साल पुगेको असोज 1 गतेदेखि 12 गतेसम्म शिविर थियो जिल्ला अस्पताल धनकुटामा। अमेरिका डक्टर आएको थियो अमेरिकाबाट, कि होइन? हो नि, सबैलाई थाहा छ। त्यसकारण यहाँ थेरापीको सेवा थिएन कहीँ पनि, अहिले पनि छैन फिजियोथेरापी। हामीले फिजियोथेरापी टिकाएका छौँ। कतिपय साथीहरूले बोल्नुभयो 2 वर्ष बन्द गर्नु, हामीले बन्द गर्ने गरेका छैन। त्यो बन्द गर्ने र पछाडि फर्किने भन्ने शब्द हाम्रो डिक्सनरीमा छैन। त्यसकारण हामी अगाडि बढेपछि अगाडि बढ्ने हो, निरन्तर अगाडि बढ्ने हो। तल ओर्लिहाल्यो सिँढीबाट तल झऱ्यो भने पनि फेरि इनर्जी लगाएर अगाडि बढ्ने हो। माउन्ट एभरेस्ट जस्तै चाहिँ चुचोरोमा पुगेर छाड्ने, सगरमाथाको टुप्पोमा पुगेर छाड्ने हो। त्यसमा दृढ हाम्रो आत्मविश्वास छ। तपाईँहरू सबैलाई विश्वास दिलाउन चाहन्छु र तपाईँ ढुक्कसँग पढ्नको लागि पनि आग्रह गर्न चाहन्छु। 10 पास गरेका हुनुहुन्छ, कोही आगो मात्रै 10 पास गर्ने, अहिले 9 पढ्दै गरेका, 8 पढ्दै गरेका अभिभावक पनि हुनुहुन्छ, उहाँहरूलाई पनि काम लाग्छ। ल्याब टेक्निसियन कहाँ जागिर दिने भन्ने कुरा तपाईँलाई लाग्छ। घोपा चाहिँ यस्तै स्वास्थ्य विज्ञान प्रतिष्ठान छ, घोपामा पनि बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान छ, त्यहाँ के जागिर दिन सकिँदैन? त्यहाँ पढेकोले जागिर खाएको छैन? त्यहाँ त हजारौँ मान्छेले जागिर खाएको छन्। हामीसँग 40 जना पढाउने अहिले 40 जना जागिर दिन सक्दैनौँ, हाम्रै हस्पिटलमा जागिर दिन्छौँ। प्रत्येक हाम्रा शाखाहरू छन्, म केन्द्रीय अध्यक्ष पनि हो। देशैभरि हाम्रो चाहिँ यो इन्टिग्रेटेड हेल्थ सर्भिसको रूपमा हामीले अगाडि बढाउँछौँ। त्यसो भएको हुनाले हामीले ल्याब टेक्निसियनलाई जागिर दिन्छौँ। के दिन्छौँ? जागिर दिन्छौँ। किन? हाम्रो त्यसैभरि यस्तो सञ्जाल छ। हाम्रो चाहिँ के छ भने प्रतिष्ठानका गतिविधि हुन्छन्, भइरहेकै छन्। प्रत्येक शाखामा, जस्तै मानिलिउँ प्रत्येक पालिकाले माग गरेको छ ल्याब टेक्निसियन, प्रत्येक पालिकामा डाक्टर चाहिएको छ, प्रत्येक पालिकाले ल्याब किन मागेको छ भने ल्याबको असिस्टेन्टले काम चलाइराखेको छ अहिले। जबकि ल्याब असिस्टेन्टले नामैबाट थाहा छ, असिस्टेन्ट भनेको तपाईँले बुझिहाल्नुभयो, सहायक हो नि त असिस्टेन्ट भनेको, सहायक होइन पुरा हो त। असिस्टेन्ट भनेको सहायक हो, शब्द पनि क्लियर छ। प्रयोगशालाको सहायक हो, सहायकले गर्न मिल्दैन। त्यसैले असिस्टेन्टले आधिकारिक गर्न नमिलेपछि टेक्निसियनै चाहियो भन्ने कुरामा हामी स्पष्ट छौँ। टेक्निसियन बन्नुपर्ने कारण पनि त्यही हो, गर्नुपर्ने कारण त्यही। त टेक्निसियन भइसकेपछि यदि प्रत्येक पालिकाले अस्पताल चलाउने निर्णय गरेको छ, अनि अस्पताल चलाएपछि ल्याब टेक्निसियन बिना अस्पताल चल्छ? अनि ल्याब टेक्निसियन पढ्ने मान्छे छन् त, ए काम छैन ल्याब भन्दैछन् कोही, ए ल्याबको लोकसेवा खुल्दैन भन्दैछ मान्छेले, होइन? के स्कोप छ र विदेश जान मिल्दैन भन्छ अर्कोले, विभिन्न कुरा। त्यस कारण प्रत्येक पालिकामा जागिर हुन्छ, प्रत्येक पालिकामा ल्याबको चाहिँ जागिर खुल्छ। त्यो खुलाउनको लागि निर्णय गर्नुपर्छ, ओएनएममा हाल्नुपर्छ, ओएनएममा प्रक्रिया ल्याउनुपर्छ, अनि दरबन्दी सिर्जना भएर स्थायी करार स्थायी हुन्छ, त्यो चाहिँ स्थायी नियुक्ति हुन्छ भने त्यसको लागि समय लाग्ला, त्यो दोस्रै कुरा हो। अब 3 वर्ष हामीसँग समय छ। जस्तै मैले मेरो विधामा कुरा गर्ने हो भने काठमाडौँमा मात्रै डक्टरहरू थिए हाम्रो सरकारी डक्टर। काठमाडौँमा केन्द्रीय अस्पताल छ हरेक भवनमा हाम्रो, म जुन विधामा केन्द्रीय अध्यक्ष छु, जुन विधामा मैले प्र्याक्टिस गर्छु, त्यो मेचीदेखि महाकालीका तराईका सबै जिल्लामा डक्टरहरू नियुक्ति कसले गरायो? कसको पालामा भयो? म अध्यक्ष भइसकेपछि मेरो पालामा त्यो गर्दा हुँदो रहेछ। अहिले तराईका सबै जिल्लामा, मेचीदेखि महाकालीका सबै जिल्लामा डक्टर, आठौँ तहको डक्टर र पाँचौँ तहको इन्जिनियर हामीले नियुक्ति गरायौँ। काहीँ धेरै ठाउँ भइसक्यो, काहीँ काहीँ बाँकी छ। तर अभियान चलौँ। बागमती सरकारले त लोकसेवा खुलायो, अब सबैतिर लोकसेवा खोल्छ, थाहै हुन्छ, गर्दा हुने न हो। त्यसकारण तपाईँहरूको यो चिजमा पनि ल्याब टेक्निसियनमा हामी लाग्छौँ, काम हुन्छ, सरकारी थाहै हुन्छ। थाहै नहुन्जेलसम्म हामी के गर्छौँ? जब ग्यारेन्टी गर्छौँ। थाहै नहुन्जेलसम्म हामी आफै आफ्नै प्रतिष्ठानमा, आफ्नै हस्पिटलमा, आफ्नै क्लिनिकहरूमा, हाम्रा क्लिनिकहरू चाहिँ हरेक जिल्लामा छन्, जहाँ छैन त्यहाँ पनि खुल्छन् अब जनशक्ति भएपछि। ती क्लिनिकहरू भनेका काम गर्ने सेवा दिने ठाउँ हो। त्यहाँ चाहिँ नि महिनामा 5-7 लाख कारोबार कम्ती हुन्छ, महिनामा 5-7 लाख कारोबार कम्ती हुन्छ। 5-7 लाख कारोबार भए ठाउँमा उसले आफै गर्दाखेरि पनि 1.5-2 लाख कमाउने कुरामा सुनिश्चित छ। 1.5-2 लाख रुपियाँ सजिलै कमाउन सकिने कुरा हो। मेडिकलमा कमाएकै छ, कमाइ हुन्छ। अब तपाईँलाई मेरोमा बिरामी जाँच्न आउनुहुन्छ, म 500 लिन्छु। दिनमा 20 जना बिरामी म हेर्थेँ मैले, फेरि अहिले अलिक कम हेर्छु किन बाहिर बाहिर हिँड्छु। अब अहिले चाहिँ फेरि कलेजले गर्दा कहीँ हिँड्न पाएको छैन। दिनमा 20 जना बिरामी हेऱ्यो भने मेरो 500 हिसाब गर्नुहोस् त कति हुन्छ? एउटा पुर्जी काट्ने हुन्छ, पुर्जी काट्न फिस हुन्छ, पुर्जी कति खर्च हुन्छ? पुर्जीको पैसा लिएको हो त? त्यो कागजको पैसा लिएको हो त? होइन नि, सेवाको पैसा लिएको हो। सेवाको पैसा लिएको एउटा अपरेसन गर्दा कति हुन्छ? 5000 पनि सामान लाग्न लाग्ला, सामान सबै किन्ने नै हो, डक्टर कति लाग्छ? लाग्दैन धेरै। तर किन अपरेसनको चाहिँ 1 लाख लाग्ने, किन 10 लाख लाग्ने, किन 20 लाख लाग्ने? उसको त चार्ज हो। नक्सा बनाउने इन्जिनियरले यसो नक्सा खोल्छ, 100 रुपियाँको कागज खर्च गरे हुँदैन, किन चाहिँ लाख लाखका पैसा दिन्छ इन्जिनियरले? उसको चार्ज हो त्यो है, दिमागको चार्ज हो, मेहनतको चार्ज हो। त्यस्तै मैले 500 दिएँ भने 20 जनाबाट कति भयो? 10,000 रुपियाँ दिनमा कमाएँ त बाबा, डक्टर फीबाट मात्रै। अब भिडियोको चार्ज छुट्टै छ, इसिजीको छुट्टै छ, ल्याबको छुट्टै छ, बेडको छुट्टै छ, थेरापीको छुट्टै छ। अब होल बडी आदि इत्यादि सम्पूर्ण गर्दाखेरि औषधिको गर्दा अथाह छैन पैसा। सेवा पनि छ, उपचार पनि छ। कोही चाहिँ दया माया गरेर मलाई यसो खर्च दिन आएको त होइन, सेवा भएर निको भएर अघि भनेको थिएँ क्यान्सरका बिरामी समेत सबैतिर असफल भएका मान्छे पनि निको पार्ने ताकत छ र न अहिले चलिरहेको छ यत्रो सालदेखि, मेरोमै चल्या हो र युरोपियन कन्ट्रीमा अमेरिकामा जहीँ पनि चलेको छ। त्यसैले ल्याब टेक्निसियन पनि प्राविधिक हो। ल्याब टेक्निसियनले जागिर ग्यारेन्टी पाउँछ। यदि उसले थाहै नभएसम्म, स्थायी पर्मानेन्ट स्थायी, तपाईँको थाहै भनेको स्थायी नभएसम्म, अस्थायी होइन, स्थायी नभएसम्मलाई हामीले कम्पनीले नै जब दिन्छौँ, फुल स्यालेरी दिन्छौँ, सेटिस्फ्याक्सन हुने गरी दिन्छौँ र उनीहरूलाई हामी त्यतिकै छोड्दै अलपत्र पार्दैनौँ। कोही बिएससी नर्सिङ जान चाहने हो कि बिएससी एमएलटी गर्ने हो कि एमबिबिएस गर्ने हो कि अथवा विदेश जान्छ नै भने पनि, चाहे युरोपतिर जाउँ, चाहे अमेरिका जाउँ, चाहे दुबईतिर, गल्फ कन्ट्री जहीँ गए पनि राम्रो मूल्यमा त्यहाँ अघि जेपी सरले भने जस्तो त्यो लेबरमा मात्रै होइन, श्रममा मात्रै होइन, त्यो फिजिकल श्रम मात्रै होइन, प्राविधिक रूपमा हामी पठाउन सकिन्छ। र त्यो भनेको के हो? प्राविधिक जनशक्ति भनेको त्यहाँ पनि राम्रो मूल्यमा अरूले 1 लाख कमाउँदा त्यहाँ चाहिँ 3 लाख 4 लाख 5 लाख कमाउन सक्ने क्षमता हुन्छ। त्यो दुनियाँले गरेका छन्। ल्याबको टेक्निसियन चाहिँ बेरोजगार भएर विदेश गएर पनि चाहिँ बेल्चा हाल्नु पर्दैन, अमेरिका गइनु पर्दैन। नेपालमै गर्ने हो भने पनि नेपालमा सम्भावनै सम्भावना छ, तर दुःख गर्नुपर्छ, पढ्नुपर्छ। यसो किताब हेरेको भरमा, यसो स्कुल यहाँ क्याम्पसमा आएको भरमा, कलेजमा आएको भरमा हुँदैन, अलिकति मेहनत चाहिँ गर्नुपर्छ। अब साराले गरेका छन्, गर्न सकिन्छ, नसकिने होला, अप्ठ्यारो होला, यो होला त्यो होला भनेर डराउनु पर्दैन। त्यो पास पार्ने हाम्रो काम हो, पास पार्ने गरी पढाउने हाम्रो काम हो, पास हुने गरी पढाउने हाम्रो काम हो। 2 GPA गर्नुपर्छ, चाहे 11 12 पढेको होस्, चाहे 12 पढेको होस्। यहाँ हामीसँग विद्यार्थीहरू अघि 10 पासका, 12 पासका, कोही 12 फेलका, कोही ब्याचलर पढ्दै गरेर आउनु भएको छ। हाम्रो यहाँ क्लास छ, अहिले यहाँ क्लास हुन्छ। हाम्रो यो चाहिँ प्र्याक्टिकलको हो। यहाँ तपाईँहरूले देख्नुहुन्छ केमिस्ट्री ल्याब, यतापट्टि प्रिन्सिपलको, तलतिर स्टाफ र टिचर्सको, यतापट्टि चाहिँ पर बायोलोजी ल्याब, यतापट्टि फिजियोलोजी एनाटोमी, यहाँ फिजिक्सको छ। अब अन्य चिजहरू हामीले यही टेबलको वरपर राखेर वरिपरि बसेर गराउँछौँ। वरिपरि यहाँ राखेर टुलो बसेर विद्यार्थीको लागि टुलो यो वरिपरि बसेर टेबल वरपर राखेर अब अहिले चाहिँ हामी हटायौँ। अब हाम्रो चारवटा बिल्डिङ छ यो सही, यो त हामीले भाडामा लिएका छौँ। अरू तिनवटा आफ्नै आफ्नै नाममा बिल्डिङहरू छन्, अरू भाडामा लिन सकिन्छ आवश्यक पर्दा। त्यसकारण होस्टलको लागि खानापिनाको लागि चिन्ता गर्नु पर्दैन, पढ्छन् पढ्दैन भन्ने अभिभावक चिन्ता गर्नु पर्दैन। त्यो कोठामा लागेर हेर्ने काम हाम्रो हो, मोबाइल थुतेर हामी राख्ने काम हाम्रो हो। त्यो 24 घन्टा मोबाइलमा झुकिनेलाई पनि त्यो चाहिँ कसरी हुन्छ, औषधि खुवाएर हुन्छ कि सम्झाइबुझाइ गरेर हुन्छ, त्यो रोगबाट छुटकारा दिने हाम्रो काम हो, त्यो गरौँ। र पढाउने कुरा हाम्रो काम हो, पास पार्ने कुरा हो र त्यसलाई जागिर दिने हाम्रो हो। योभन्दा ढुक्क के चाहियो तपाईँलाई? कसरी गर्छ? रामाको क्याम्पस छ, यो चाहिँ पढाइ हुन्छ, उहाँले जागिर दिन सक्नुहुन्छ? रामा सरले कहाँ लगेर जागिर दिने? आफ्नो हस्पिटल हुनु पऱ्यो, आफ्नै चाहिँ के अरे प्रतिष्ठान हुनु पऱ्यो, कार्यक्रम व्यापक हिसाबले चाहिँ नि सञ्जाल हुनु पऱ्यो देशैभरिमा। त्यसले सक्छ, गोपालले सक्दैन? सक्छ, गोपालले दिएको छ नि जागिर। त्यस कारण गोपालले दिन सक्छ, हामी किन नसक्ने? तपाईँहरूले बुझ्ने बुझाउने यो हो, तर्क यो हो। र हामी दिन्छौँ भनेको त्यो कागज गरेको हुन्छ, त्यो कागजमा सही छाप गरेको हुन्छ, संस्थाको छाप हालेको हुन्छ। आवश्यक पर्दा हाम्रो ल्याब चाहिँ पनि म हाल्न तयार छु, त्यो अभिभावक राखेर हामी दिन्छौँ र जब ग्यारेन्टी हुन्छ, त्यो ढुक्क हुनुहोस्, त्यसमा कुनै छैन। अब तपाईँहरू केही प्रश्न भए टिपिराख्नुहोस्, त्यही यसो त्यही रफै टिप्नुहोस्, मैले कपी कलम टिपिएन। अब हामीले स्वास्थ्य सहकारी पनि चलाइराखेका छौँ, त्यसको आफ्नै गतिविधि छ। जिल्ला अस्पताललाई 500 बेडको बनाउने कुरामा त्यो सहकारी अस्पताल पनि हामी चलाउने र सबै एलोपेथिक, होमियोपेथिक, आयुर्वेदिक थेरापी आदि इत्यादि संसार, सिटी स्क्यान, एमआरआई, ब्लड ब्याङ्किङ सबै राख्नुपर्छ भनेर त्यो गरेको हो। त्यो पनि अगाडि बढ्छ, त्यसमा शङ्का छैन, टाइम लाग्छ। अब अस्पताल पनि त भर्खर भर्खर बन्दैछ, 500 बेड हुन टाइम लाग्छ नि, हाम्रो पनि टाइम लाग्छ, हतार गरेर हुन्छ र। त्यस कारण कतिले हल्ला फिजाउने, कटुवाल चाहिँ यसो उसो केही पनि भए त गर्नु पऱ्यो नि, कहाँ के छ। त्यस कारण हल्लाका पछि लाग्ने कुरा हुँदैन। हामी इमान्दारीपूर्वक समाजसेवा गर्ने र हामी धनकुटालाई मात्रै होइन, पूर्वी यता पहाडी जिल्ला, कोशी पहाडी जिल्ला र हाम्रो अघि नै सरले भन्नुभयो नेपालकै पहिलो हाम्रो मेडिकल कलेजको रूपमा त्यो स्थापित हुँदैछ र त्यसमा चाहिँ नि मेचीदेखि महाकालीका, दार्चुलादेखि यता चाहिँ के अरे पाँचथरका, ताप्लेजुङका सारा विद्यार्थी सक्यो भने बाहिरबाट पनि ल्याउनुपर्छ भन्ने गरी पढाइ लेखाइको लागि धनकुटा अत्यन्त उपयुक्त छ, हावापानी राम्रो छ। यहाँ लागु औषधमा लाग्ने, ड्रग एब्युजमा लाग्ने अथवा चाहिँ नि दुई नम्बरी गर्ने कुनै खालको वातावरण पनि छैन, त्यो बनाउनु पनि हुँदैन। र यहाँ हावापानी पनि हामीलाई पढ्न ठिक्कको शीतल राम्रो वातावरण छ, बिना फ्यान हामी यहाँ बसिराखेका छौँ, टिपिरहेको छौँ। होला अलिअलि गर्मी भयो होला, म कोट लगाएको छु, कोट लाउँदा पनि मलाई चाहिँ खासै पसिना आए जस्तो लाग्दैन, अलिअलि आएको मात्रै आइरहेको छ भने हाम्रो लागि उचित हावापानी छ, विद्यार्थी मैत्री वातावरण छ। यो कुरा तपाईँहरूले ढुक्कले बुझ्नुहोस् र यसमा धनकुटाले पढ्नुपर्ने कुरा त्यो हो। र भ्रमहरू धेरै छन् भन्ने छ, यो होमियोको ल्याब होइन भन्ने कुरा हो। म होमियोको होला होइन, सर चाहिँ नि अब सोसियल सब्जेक्टको हुनुहुन्छ होइन, उहाँहरू सोसियलको हुनुहुन्छ, कसैको अर्को विषय छ, अर्को विषय छ होइन। यहाँ नेपालीको सर आउनुहुन्छ, नेपालीको म्याडम आउनुहुन्छ, अनि त्यो त नेपालीको रहेछ भनेर त भएन नि, नेपाली पनि हुन्छ त्यहाँ, त्यहाँ अङ्ग्रेजी पनि हुन्छ, त्यहाँ सोस्ट पनि हुन्छ। सोस्टको सरले पढाइरहनुहुन्छ अब क्लास सुरु भएपछि होइन, क्याम्पस हुनुहुन्छ, अनुभवी हुनुहुन्छ, सोस्टको सरले पढाउनुहुन्छ। एनाटोमीको चाहिँ नि जिल्ला अस्पताल डक्टरले पढाउन सक्नुहुन्छ होइन। अब म त प्रिन्सिपलको रूपमा बस्नुपर्छ, म चाहिँ म्यानेजमेन्टको रूपमा बस्नुपर्छ भने अब मैले चाहिँ नि पढाउने विषय मैले पढाइ पनि राखेको छु, आवश्यक पर्दाखेरि पहिले पनि पढाएकै हो, पढाइहाल्छु। सर नआउँदा पनि कहिलेकाहीँ बिरामी पर्दा ओर्दा पनि पढाइ कहिले पनि ब्रेक हुँदैन। त्यसो भएको हुनाले हामीले यो होमियोको ल्याब भन्ने भ्रम पनि नराखौँ। यो चाहिँ नि मेडिकल ल्याब हो, यसको नाम हो मेडिकल ल्याब टेक्नोलोजी। यो मेडिकल ल्याब टेक्नोलोजीको सर्टिफिकेट विदेशमा पनि बिक्छ, हामीले पढाएको विद्यार्थीको सर्टिफिकेट जिल्ला अस्पतालमा पनि बिक्छ, घोपामा बिक्छ, नोबेलमा बिक्छ, सरकारी अस्पतालमा, प्राइभेटमा, आयुर्वेदमा, होमियोप्याथीमा, एलोप्याथीमा, कहाँ कहाँ युनानीमा, जहाँसुकै प्राइभेट क्लिनिकमा, अमेरिकामा बिक्छ भने सकिएन, बिक्छ। मैले बुझेको छु, मैले सबै खोजेको छु कहाँ कहाँ बिक्छ, यसको के छ आवश्यकता, आवश्यक खुब छ। अब नर्सिङ पढ्दा के हुन्छ? नर्सिङ पढ्यो भने उसले चाहिँ नि अरूले खोलेको अस्पतालमा जागिर खाने मात्रै हो, तर ल्याब टेक्निसियनले चाहिँ जागिर खाने पनि हो, उसले झन् चलाउने आफैले चाहिँ खोलेर चाहिँ नि महिनाको 2-4 लाख रुपियाँ कमाउँछु भने इमान्दारले कमाउने पनि हो। जागिरको चाहिँ नि आश गरिरहनु पर्दैन ल्याब टेक्निसियनले, आफै हुन अधिकार छ। एमबिबिएस कसले अधिकार छ? एचए पढ्ने भन्छ नि, एचए भनेको के हो थाहा छ नि? एचए भनेको स्वास्थ्य सहायक हो। त्यस कारण एचए पढ्नु पर्थ्यो, ल्याबमा परियो भनेर दुःख मान्नु पर्ने, मन अमिलो पार्नु पर्ने छैन। किन? एचए भनेको हेल्थ असिस्टेन्ट हो, स्वास्थ्य सहायक हो, डाक्टर हो, उसको कलम चल्छ, डाक्टरको मात्रै कलम चल्छ बिरामीको पूर्जामा, त्योभन्दा मुनिको सहायकको चल्दैन वास्तवमा।
चलाउँछन् कसैले भने त सिएमएले चलाउँछन्, त्योभन्दा मुनिका विकास सरकारले चलाउला। उस्तै परे कार्यालय सहयोगी पिउनले पनि अस्पतालमा रेडक्रससँग काम गरेका होला, उनीहरूले थामेका होला, त्यो बेग्लै कुरा, त्यो व्यवहारिक कुरा। तर कानुनमा डाक्टर पाएको भने कलम चल्दैन। तर ल्याब टेक्निसियन भनेको टेक्निसियन उसको कलम चल्छ। अघि सरले भन्नुभयो त्यो ल्याब टेक्निसियनको रिपोर्टले मात्रै डाक्टरले औषधि लेख्ने हुन्छ। त्यो रिपोर्ट आएन भने त के लेख्ने, रिपोर्टै गलत पऱ्यो भने निको हुन्छ। त्यस कारण त्यो सारा कुरा चाहिँ ल्याब टेक्निसियन छ। ल्याब टेक्निसियन भनेको चाहिँ आफैमा पनि खुट्टा टेक्न सक्ने विषय हो र सरकारी जागिर खानु परे पनि प्राइभेट खानु परे पनि भविष्य भएको विषय हो। यसो भएको हुनाले हामीले यहाँ कुनै कसर बाँकी राख्दैनौँ। अब हामी प्रोजेक्टरबाटै पढाउँछौँ। हाम्रो पल्लो बिल्डिङमा तयारी हुँदैछ, योभन्दा ठुलो हल छ, त्यहाँ 100 जना जति अट्ने हल छ, त्यहाँ सबै डेस्क बेन्च छन्। त्यहाँ चाहिँ फलामकै डेस्क बेन्च, मुनिबाट चाहिँ नि यस्तो काठको जस्तो होइन, यसको मुनिबाट चाहिँ चट्ट झोला सोला राख्ने खालका चटक्क परेका छन्। त्यो काम भइहाल्छ। प्र्याक्टिकलमा कुनै समस्या हुँदैन। प्रोजेक्टरबाट पनि क्लास गरिन्छ, डेमोन्स्ट्रेसन गरिन्छ, प्र्याक्टिकल सबै हुन्छ। फर्स्ट क्लास हुनु पऱ्यो नि। हामीले त गए दुईचोटि भयो भनेदेखि अर्को सालदेखि विद्यार्थीको पनि आउँदै आउँदैन। हामीले त सयौँ वर्षलाई चाहिँ बलियो हुने गरी काम गर्नु छ। यो मात्रै होइन, योभन्दा माथिको एमबिबिएस पढाउनु छ। र यो अहिले ल्याब टेक्निसियनलाई हामी एमबिबिएसमा तान्छौँ। मैले त्यो पनि भनिदिन्छु, ल्याब टेक्निसियनलाई हामी कहाँ तान्छौँ? एमबिबिएसमा तान्छौँ। अनि एमबिबिएस पढ्ने पैसा नि त भन्नुहुन्छ होला, त्यही जागिरको पैसाले एमबिबिएस पढ्ने गरी हामी गराउँछौँ। त्यही जागिरको पैसाले, जुन जागिर अहिले ल्याब टेक्निसियनले पाउने हो, जब ग्यारेन्टी गरेर दिइन्छ, त्यही पैसाले एमबिबिएसमा हाम्रै कलेजमा हामी एडमिसन दिन्छौँ र डाक्टर लेख्ने बनाउँछौँ। डाक्टर यहाँ चाहिँ कामना श्रेष्ठ हुने हो, डाक्टर विनिता चाहिँ मगर हुने हो, होइन, डाक्टर मौसम तामाङ हुने हो, थुप्रै साथीहरू हुने हो। अब सबैको नाम मैले लिइनँ है, अगाडि देखेका मात्रै भन्ने हो है। अब सबैको नाम अब भोलि मात्रै 4 जना आउँदै हुनुहुन्छ, कोही रिजल्ट पर्खेपछि मात्रै भन्नुभएको छ, कोही चान्स पाउनेवालाहरू फेल गरियो भने किन आउने भन्दै पनि हुनुहुन्छ। एसइटीको फेल गरिन्छ कि के हुन्छ, किन क्लास गर्नु, किन पैसा तिर्ने त्यहाँ, किन एडमिसन गर्ने, रिजल्ट चाहिँ आउँदैन न। रिजल्ट आउन्जेल त कोर्स अगाडि बढिसक्छ। नपढा ग्रेजुएसन भइसकेको छ, पढाउनुपर्छ, पढ पछि आउने कोर्स छोड्छ। हामीलाई पनि यो रिजल्टले अप्ठ्यारै पारेको छ। त्यसो भएको हुनाले ढुक्कले पढ्नु मिल्छ, जब ग्यारेन्टी छ। र अब मैले सर्व मुद्दाहरू भन्छु, शैक्षिक बेरोजगारको अन्त्य गर्ने त्यो गरिन्छ। पढो पढो डिग्री पास गरो जागिर पाइँदैन भन्ने अवस्था भयो भएन। पढ्नु मात्रै पऱ्यो, ढुक्कले जागिर पाइन्छ भन्ने हो। शैक्षिक बेरोजगारको अन्त्य भइगयो। वैदेशिक रोजगारी पनि अब्बल प्राविधिक शक्तिको रूपमा उत्पादन गर्ने, व्यवस्थापन गर्ने गरिन्छ। हाम्रा नेपाली विद्यार्थीलाई डाक्टरको सर्टिफिकेट दिने गरेको पछिल्लो योभन्दा अर्को चरणमा हामी दिन्छौँ भनिहाल्यौँ। ढुक्कले महिनाको 1.5-2 लाख रुपियाँ मजाले कमाउने गरेको होस् है। त्योभन्दा के खोज्ने र? अब अझै माथि गयो भने त चाहिँ अर्कै कुरा हो होइन। र गुणस्तरीय शिक्षा भनिहाल्यो, हावापानीको कुरा गरिहाल्यो, यो कार्यक्रमले कति फाइदा गर्छ भन्ने कुरा छँदैछ। र अन्य विविध समसामयिक विषय, अब विद्यार्थी, शिक्षक, अभिभावक सबैको भूमिका हुन्छ भन्ने कुरामा अभिभावकले पनि ध्यान दिनु पर्यो, विद्यार्थीहरूले पनि ध्यान दिनु पर्यो, टिचरले पनि ध्यान दिनु पर्यो, त्यो व्यवस्थापनले ध्यान दिनु पर्यो। ठिक छ, विद्यालयको त भइगयो, कलेजको। अब रहेको कुरा के, मेडिकल ल्याब टेक्निकल तत्काल कार्यक्रम हो, साथमा हाम्रो फार्मेसी कार्यक्रम। फार्मेसी कार्यक्रम दुईटा छ, एउटा डिप्लोमा फार्मेसी कार्यक्रम हामीले चलाउने हो, त्यो अपकमिङ प्रोग्राम हो। अर्को चाहिँ हामीले फार्मेसीको लाइसेन्स पनि दिन्छौँ, हामीले भनेका छौँ, त्यो लेखिन्छ हाम्रो कागजमा, एग्रिमेन्टमा। फार्मेसीको लाइसेन्स पाउनु भनेको मजाक हो ल भन्नुहोस्। ल्याब टेक्निसियन पनि भएको छ, साथमा उसलाई फार्मेसीको तालिम त्यही पैसामा फार्मेसीको तालिम गरिन्छ, लाइसेन्स दिइन्छ, औषधि व्यवस्था विभागबाट बकाइदा चाहिँ कागज, त्यो कुनै डुप्लिकेट कागज हुँदैन। नेपाल सरकारको मान्यता प्राप्त संस्थाबाट तपाईँको लाइसेन्स आउँछ। दुईवटा गर्दा तपाईँको 4.5, 4.5 लाख त 9 लाख लाग्थ्यो, 4,60,000 भनिन्छ, तर यताउता शीर्षकमा विभिन्न गरेर 4.5 पुग्छ। भन्नेले चाहिँ थोरै भनेर पछि अलिअलि अलिअलि तान्ने हो, म त ठाडो बोल्ने हो, ठाडै भन्ने हो, 4.5 भन्ने हो। किनभने विभिन्न शीर्षक खर्च आउँछ नि, एकमुष्ट खर्च भनेको त 4.5 हो नि। दुईवटा कागजमा 9 लाख लाग्यो हो नि, 9 लाख लाग्ने 4.5 गरेपछि त्योभन्दा के चाहियो? फार्मेसीको लाइसेन्स हामी दिन्छौँ, त्यो कागज पनि लेखेको हुन्छ हाम्रो, लेख्छ, त्यो कागज भएन लेख्नुपर्छ अझै त्यसलाई हामी तयार ड्राफ्ट गरेका छौँ। र फार्मेसी पनि हामी लाइसेन्स पाउने भइसकेपछि ट्याक्क बाहिर सटरमा हाम्रो चाहिँ फार्मेसीको पसल हुन्छ, आफ्नो नाममा हुन्छ।
मेडिकल ल्याबको लागि भित्र राखिन्छ, एमबिबिएस गरिसकेपछि आफै बिरामी जाँचिन्छ। कहिलेकाहीँ एक्लै सबै गर्न भ्याइँदैन, स्टाफ राखिन्छ। स्टाफ कहिलेकाहीँ बिदा बस्यो, दसैँ भनौँ के भनौँ, अस्पताल चलाइयो आफैले भने पनि फार्मेसीमा पनि क्या हो भन्न दसैँ भन्न मिल्दैन, ल्याबमा क्या हो भन्न मिल्दैन, डाक्टरमा क्या हो भन्ने कुरै आयो। डाक्टर नपढ्ने हो भने पनि 3 वर्षै पढे पनि भविष्य त सुन्दर भयो, उज्जवल भयो। र अर्को हामीले स्वास्थ्य सहायक हेल्थ असिस्टेन्ट कार्यक्रम चाहिँ हाम्रो अर्को साल मात्रै पढाउँछौँ, हामी अहिलेको साल पढाउनु भ्याउँदैनौँ। र यो सधैँभरि हामी जब ग्यारेन्टी गर्दैनौँ, फेरि अर्को सालको त्यति बेलै भन्छौँ, त्यति बेलै एग्रिमेन्ट गर्छौँ। त्यति बेला हाम्रो के हुन्छ त? जनशक्तिले हामीले चाहिँ भोलि जागिर दिन नसकिने हुँदाखेरि जब ग्यारेन्टी गर्छौँ त उनीहरूलाई गर्दैनौँ। तर अहिले जसलाई गर्छौँ 40 जनालाई त्यो पक्का भयो। के लेख्छौँ त्यहाँ? ल्याब टेक्निसियनलाई हामी गर्छौँ। किन? हामीसँग सम्भावना छ, हाम्रा पाटाहरू छन्, हामीसँग ठाउँ छ, त्यसैले हामी गर्छौँ। र यो गर्न कहिलेसम्म भन्दा एक साललाई हो होइन, जबसम्म थायी जागिर हुँदैन अथवा वैदेशिक रोजगारको एउटा चाहिँ अब कुनै राम्रो विकल्पमा जाने बाहेक बेरोजगार भएर बस्नुपर्ने अवस्थामा कम्पनीले फुल स्यालेरीमा काम गर्छ। यदि थाहै भइयो, विदेश गइयो, आफै गरिखाने भइयो भने त प्रतिष्ठानले कलेजले यो टेन्सन लिँदैन, जागिरमा लाउने काममा लाउने भयो, त्यो शैक्षिक भयो त्यो। त्यसैले जब ग्यारेन्टीको कुरा ढुक्कले पढ्न मिल्छ। र एचए पनि हाम्रो अर्को सालदेखि हुन्छ। एचएमा हाम्रो होमियोप्याथिक एचए हुन्छ, एलोपेथी त छँदैछ त्यहाँ, त्यहाँ भइरहेको छ। मैले थप्ने अर्को त्यहाँ नभएको ल्याएको हो नि त हामी, त्यहाँ भइरहेको कुरा उसँग चाहिँ नि सौदा यस्तो गरेर मैले चाहिँ नि अर्को ल्याएको त होइन त, होइन। त्यसो हुनाले तपाईँहरूले कुरा बुझ्नुभयो होला। मैले अलिक धेरै बोलेँ कि अब बोल्दै जाँदाखेरि चाहिँ नि अलिकति विषयवस्तुलाई इलाबोरेट गर्न खोज्यो, केही कुराहरू राखेँ। अब केही जिज्ञासाहरू छ भनेदेखि तपाईँहरूले चाहिँ नि राख्न सक्नुहुन्छ हगि। केही कुराहरू भएर यहाँ चाहिँ हामीसँग पढ्ने विद्यार्थीहरू चाहिँ एकजना ल्याब असिस्टेन्ट र मास्टर्स डिग्री गरेको, मास्टर्स डिग्री पास गरेको, एमएड पास गरेको हुनुहुन्छ विद्यार्थी नै हो। उहाँ चाहिँ नै टेक्निसियन हुनै पर्ने भयो। उहाँको आइएड हो, बिएड हो, एमएड हो र ल्याब असिस्टेन्ट पनि हो। फेरि पढ्नु बाँकी किन पढ्नु, टेक्निसियनै हुनु पऱ्यो नि त। त्यो त्यस कारण डिग्री पढेकाले चाहिँ पढ्न मिल्दैन भन्ने छैन, डिग्री पढेकाले पनि पढ्न welcome छ, मिल्छ। प्राविधिक अनुसार त्यो भने ढुक्कले पढ्न मिल्छ। ब्याचलर पढेकाले पनि मिल्छ। +2 पढिसकेकाले चाहे पास गरौँ चाहे फेल गरौँ, +2 पासले पनि मिल्छ। तर एउटै शर्त के हो, एसीमा, एसी भनेको अहिलेको एसी, हाम्रो पालाको एसएलसी, एसएलसीमा 50%, अस्ति अलि अगाडिकोमा C, C plus C, C plus B, B plus A, A plus जे ल्याए पनि हो, तर सीभन्दा माथि हुनु पऱ्यो। अहिले जिपिएमा हामीले कुरा गर्दा कति, 2 जिपिए, ओमा 2 भनेको 50 नै भनौँ होइन, 2 जिपिए भन्दा घटी ल्याएकोले, 2 जिपिए भन्दा घटी ल्याएकोले चाहिँ कष्ट नगर्नु होला, त्यसमा केही सम्भावना हुँदैन। यति मैले भने कुरा कस्तो लाग्यो, म वरिपरि घुमेर विचार थियो, फेरि यो साउन्ड पनि बोल्न थालिहालेँ, पक्रेपछि बोल्न यसैमा ठिक लाग्यो। अब परसम्म सुन्यो कि सकेन त्यति बेला तलै थियो रुममै, चाहिँदैन होला यो सानो। ढुक्कसँग बोइजलाई अलग्गै होस्टल, आफ्नै संरचना भएकोले त्यसलाई मिलाएर तोडमोड अन्तर्गतमा गरिहेर्छु। कस्तो विद्यार्थीलाई रुचि हुन्छ, कहाँ छ त्यो चाहिँ नै विद्यार्थीलाई सबैलाई एडजस्ट त हुँदैन, सबैलाई कोही हाई स्ट्यान्डर्डबाट आएको हुन्छ, कोही लोबाट आएको हुन्छ। मेरै व्यवस्थापनमा त चित्त नबुझ्ला, कोही एसीमा बसेर आएको छ भने उसलाई एसी नै खोज्ने होला, कसैलाई फ्यान पनि यो हावाले धेरै असर गर्छ, टाउको दुख्छ, यता राखी फ्यान भन्ने पनि होला। भने त्यो मिलाउने कुरा मिल्छ, मिलाउनुपर्छ। त्यस कारण होस्टेलमा बसोबासमा, खानापिनामा, रेखदेखमा बच्चाले मोबाइल मात्रै हेर्छ, गेम मात्रै हेर्छ, लागु औषधतिर लाग्छ कि गर्लफ्रेन्ड बोयफ्रेन्डतिर अल्मलिन्छन् कि भन्ने चिन्ता गर्नु पर्दैन। त्यसको सबै हिसाब किताब, किनभने विद्यार्थीलाई पढाइमा लागेपछि र त्यो पढाइमा मोहनी लाउनु पर्यो नि त, मोहनी चाहिँ पढाइतिर लाग्नु पर्यो, किताबमा लाग्नु पर्यो, पढाइमा भविष्यमा त्यो वातावरण बनाउनु पर्छ। त्यो बनाउने काम हामी लागेन भने त हाम्रो पनि असफल हुन्छ, बदनाम हुन्छ, भोलि भविष्य यो कलेजको त हुँदैन। त्यस कारण मोहनी लाउने, यसैमा पढाइमै ध्यान दिने, मोबाइल 1-2 घन्टा मात्रै चलाउन दिने, बाँकी सबै मोबाइल उसले जिम्मा लाउनु पर्ने अनि पढाइमा दिनुपर्ने। प्रत्येक हप्ता परीक्षा हुन्छ हाम्रो, परीक्षाको लागि पढ्नु पर्यो नि, साथीहरू अगाडि चाहिँ परीक्षामा फेल भयो भने उसलाई लाज हुन्छ, त्यस कारण परीक्षाको तयारी पनि गर्नु पर्यो।
परीक्षाको तयारी गर्न हप्तैपछि परीक्षा भएपछि त उसले त पढ्नु परेन। ए होस्टेलमा लाग्ने कस्ट चाहिँ हामीले 500 मात्रै लिन्छौँ त्यहाँ चाहिँ नि रुम होस्टेलको चाहिँ। क्यान्टिनमा चाहिँ खानपिनको चाहिँ दरदाममा अब त्यो जे छ क्यान्टिनमा बाहिर आफूले बनाए भन्दा सस्तोमा गरी गुणस्तरीय खानाहरू खुवाउने गरी व्यवस्था मिलाइन्छ होइन। क्यान्टिनमा मतलब होस्टेलमा के अरे होस्टेलमा जुन क्यान्टिन हुन्छ, क्यान्टिनको खानाको व्यवस्थामा क्यान्टिनमा कर्मचारीले खाना खुवाउँछ, तर त्यो किनेर ल्याएको सामान बनाउने मान्छेलाई त्यो तलब दिनु पऱ्यो नि त, त्यति पुग्यो भने भयो। त्यसबाट हामीले प्रफिट लिँदैनौँ, लिनु पर्ने जरुरी छैन। त्यस कारण मिनिमम र नोमिनल कस्टमा चाहिँ नि हुन्छ, आफैले बनाउने भन्दा सस्तो परोस् भन्ने हाम्रो कुरा हो। झन्झट पनि भएन, समय पनि बच्यो। अब यो किन चाहिँ त्यस्ता खानापिना किन्ने, ल्याउने, पकाउने, माझ्ने, त्यो समय किन त्यसमा सक्ने भन्ने छ। र ग्रुपमा होस्टेलमा बसेर छलफल गर्ने, पढ्ने, एनी टाइम पढाइ लेखाइ छलफल सिक्ने, प्र्याक्टिस थ्योरी दुईटै कुरालाई सँगसँगै लानुपर्छ भन्ने हो। त्यो हिसाबले हाम्रो पढाइ हुन्छ। यो मैले तपाईँहरूलाई भने र म यहीँ बसिरहेको छु। फेरि म नपढाए पनि पढाए पनि मैले टिचरको क्लासमा ढुक्कै बस्छु, म कसरी पढाएको छन् हेर्छु, क्लास होमवर्क छ कि छैन, होमवर्क चेक भयो कि भएन, त्यसपछि चाहिँ नि युनिट एक्जामहरू भइराखेको छ कि छैन, एकाइ परीक्षाहरू हप्तै पछि गर्ने परीक्षाहरू भइराखेको छ कि छैन, कपी काट्नु पऱ्यो, कपी विद्यार्थीले दिनु पऱ्यो। फेरि त मैले यहाँ यहाँ मिस्टेक गरेछु भने उसलाई फिलिङ्स हुनु पऱ्यो नि त। त्यो हिसाबले चाहिँ नि र अमेरिकै गएर मात्रै प्रगति हुन्छ होइन, अस्ट्रेलिया गएर मात्रै हुन्छ भन्ने होइन। हामीले नेपालमै आफ्नै ठाउँमा आफ्नै बाउ बुबा आमासँग अथवा आफ्नै साथीभाइसँग बसेर नेपालमै केही गर्न सकिन्छ भन्ने उदाहरण देखाउनु पनि छ, त्यो वातावरण बनाउनु पनि छ र सम्भावना यहीँ देख्नुपर्छ, सम्भावना यहीँ देख्नुपर्छ। अस्ति एकजनाले भन्नुभयो भोजपुरको प्याउलीमा चाहिँ एउटा होटल छ, त्यहाँ चाहिँ नि विदेश गयो भन्दा राम्रो यहीँ कमाउनु भएको छ, 5-7 करोड कमाइसक्नु भएको छ अहिलेसम्म कति वर्षमा भनेर भन्नु। होटलबाट नाजायज पैसा लिएर होइन, फेरि राम्रो पैसा ठिक्क पैसा लिएर राम्रो खाना खुवाएर भनेपछि गर्दा हुँदो रहेछ नि त। अनेकले गर्दा भएको छ नि यहाँ त। खालि विदेशै जानुपर्ने, अर्काको चाहिँ नि रिक्समा चाहिँ नि अब अर्का ठाउँमा गएर चाहिँ हामी चाहिँ इन्डियाको के छ, भारतको नीति के छ भने तपाईँहरूलाई भनिदिइहालौँ। भारतमा चाहिँ नि लेबरमा पठाउन चाहँदैन क्या भारतले, तपाईँहरूले कतिको बुझ्नु भएको छ? मैले त्यो बुझेको छु। इन्डियाले ठुल्ठुलो पोस्टमा डक्टरहरू, इन्जिनियरहरू, म्यानेजरहरू ठुल्ठुलो चाहिँ नि पोस्टमा पठाउँछ, भर्सक पठाउँदै पठाउँदैन उसले, आफ्नैमा काम दिन्छ। त्यहाँ काम गर्ने मान्छे कहिले खाँचो हुँदैन। यहाँ काम गर्ने मान्छे खोज्यो भने सबै विदेश, केटा मान्छे त कहीँ कहीँ त मलामी जाने मान्छे नै हुँदैन। त त्यो स्थिति चाहिँ नेपालको विडम्बना हो। लेबरमा मान्छे पठाउने हो त राज्य जिम्मेवार हुनुपर्ने हो। राज्यलाई पनि दोष दिएर भएन, तपाईँ हामीले पनि आफैले आफ्नो तर्फबाट के गर्न सकिन्छ, आत्मनिर्भर स्वरोजगारको कार्यक्रम हुनुपर्छ। हामीले आफै ठाउँमा चाहिँ गर्न सक्यौँ भने किन हुँदैन? अझ पहाडे समुदायमा त, यहाँ पहाडमा त खालि चाहिँ के अरे यो सामान्य खतरा खत्रुमै चाहिँ समय बर्बादी गरेर जुन विषयको जनसङ्ख्या धेरै भइसक्यो त्यही विषय पढाएको पढाइ गरेर अस्वस्थ प्रतिस्पर्धाले फाइदा गर्छ त। जुन विषयको जनसङ्ख्या धेरै भयो, कामै छैन, त्यो पढाएको पढाइ गरेर के गर्ने? शैक्षिक बेरोजगार गर्ने हो। त टेक्निकल एजुकेसनमा, टेक्निकल ट्रेनिङमा, टेक्निकल क्षेत्रमा हामी किन जाँदैनौँ? तराई मुलुकका सबै बाटा छन्, सबै टेक्निकलमा पढ्छ, हो कि भन्नु त? तराईका मान्छे धेरै के गर्छन्? टेक्निकलमा दुःख गर्छन्, टेक्निकल पढ्नु दुःख हुन्छ, पैसा हुँदैन, ऋण काट्नुपर्छ, तर पछि सुख छ नि त। आइएससी, बिएससी, एमएससी गरे पनि राम्रै छ। इन्जिनियरिङ, वन, कृषि, अब डाक्टर, मेडिकल, इन्जिनियर जे जे पढे पनि तराईका साथीहरूको धेरै बाटो छ। सानै भए पनि 6 महिनाकै भए पनि 1 वर्षकै भए पनि उनीहरूले पढेका छन्। तर हाम्रोमा चाहिँ त्यो छैन, त्यो वातावरणै छैन, त्यो सङ्गतै छैन। त्यसकारण प्राविधिक जनशक्ति उत्पादन गर्नुपर्छ र शैक्षिक बेरोजगार हुनु हुँदैन। कोही पनि पढाइ मान्छेहरू चाहिँ लगानी गरो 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 डिग्री पास गरुन्जेलसम्म चाहिँ नि 10 वर्ष लाग्छ यसै गरेर, अनि पैसा पनि सकियो, उमेर पनि गयो, अनि जागिर पनि पाउँदैन, गरी खान पनि सक्दैन, हलो जोत्न लाज लाग्छ, डिग्री पास गरेर भन्छ हलो जोत्न लाज लाग्छ, अनि के भयो त? शैक्षिक बेरोजगार भयो, मानसिक रोगी भयो। अनि डिग्री पढाउँदै रहेछ बाबुआमाले किन लगानी गर्ने? बाबुआमाले त 3 वर्ष लगानी गरे भइहाल्यो नि, एसएलसीबाट 3 वर्ष लगानी गरेपछि त त्यसपछि ऊ आफै गरी खान्छ नि त। त जब ग्यारेन्टी भएपछि ढुक्कले पढ्छ, भोलि के होला नि नारायण पैसा यत्रो भयो, ऋण काटेर ल्याएको, ऋण पनि काट्नु पर्छ नि, सबैको पैसा भन्छ भने छैन, ऋण काटेर ल्याएको पैसा के हो त? उसले ऋण पनि तिर्छ, कमाउँछ तिर्छ, जब ग्यारेन्टी छ, ढुक्कले पढ्छ, तनावमुक्त भएर पढ्छ। यही कुराहरू छ। मैले फेरि दोहोऱ्याएँ। अब तपाईँहरूले हात खासै उठाउनु भएन। यता अगाडिपट्टि के छ साथीहरूको? अगाडि केही छ तपाईँहरूको? केही छ जिज्ञासा?
छ हात उठाउँ है साथीहरू। ल भाइ बहिनीहरू, अब।